माननीय सुदन किराँती, त्यसपछि माननीय एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, प्रहरी ऐन सिद्धान्तमाथि प्रारम्भिक छलफल सुरु भएको छ। सर्वप्रथम त मन्त्रालय र मन्त्रीज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा यसपल्ट स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ। सभामुख महोदय, मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन कसरी नेपाली सेनाको जस्तै बनाउनुपर्छ। समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ सभामुख महोदय? मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द, जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ सभामुख महोदय। आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो, प्रहरी चाहिँ वर्दीसहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय? कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ सभामुख महोदय। एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ सभामुख महोदय। ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ सभामुख महोदय। गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा आधा देश आधा सचिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ सभामुख महोदय। राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ सभामुख महोदय। पदावधिको सन्दर्भमा 1 2 3 कि 3 4 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निःशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घन्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।